अहिले चाहिँ हामी रिइक्जामको परीक्षाको लागि विद्यार्थीहरूलाई यसो पढाएर यहाँ घर आइसकेका छौँ। भर्खरै मात्रै आइपुगेको हामी। र आजको भिडियोमा मैले यति मात्रै कुराहरू समावेश गरेँ।
देख्न सक्नुहुन्छ। यसलाई चाहिँ ट्याक्क लाएर यसरी घाँटीमा अड्काउने है, ट्याक्क अड्काउने। हामी ट्याक्क लाएर स्कुल जान तयार भइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। ट्याक्क अहिले चाहिँ मैले यो के भन्छ, यसलाई के भन्छ तमन्ना? ब्याच। र आजको चाहिँ स्पेसल मोमेन्ट भनेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, यो वाला माइक्रोफोन हैन, जसबाट चाहिँ मैले नमस्ते and good morning everyone, welcome back to my new vlog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु, आरामै छु। आज चाहिँ मैले धेरै दिनको अन्तराल पश्चात यो नयाँ भ्लग क्रिएट गरिराखेको छु र म माफी पनि चाहन्छु। मैले 5 दिनको है आफ्नो घरमा बसाइरहँदाखेरि मैले भिडियोहरू अपलोड गरिनँ है। र अहिले भने हामी यहाँ घान्द्रुकमा फर्किसकेका छौँ है, हिजो नै आइसकेका थियौँ हामी घान्द्रुकमा। र अब भने आज एउटा स्पेसल मोमेन्ट लिएर यहाँहरू सामु एउटा ब्लग है, भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। र यस भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र आजको विशेष स्पेसल मोमेन्ट भनेको चाहिँ मेरो कान्छा अङ्कलले चाहिँ मलाई विदेशबाट एउटा सानो भनौँ है, एकदम के भनौँ होइन, गिफ्ट ल्याइदिनु भएको छ है। त्यसलाई माइक्रोफोन भन्छ क्यारे। अहिले मैले यो भिडियोमै अनबक्सिङ गर्न गइराखेको छु। र आजको चाहिँ स्पेसल मोमेन्ट भनेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, यो वाला माइक्रोफोन हैन, जसबाट चाहिँ मैले मोटरसाइकलमा हिँड्दाखेरि अथवा यो गाउँमा यत्तिकै हिँड्दा डुल्दा पनि मैले के गर्न सक्छु, एकदम सहज ढङ्गबाट आफ्नो मात्रै आवाज बढी फोकस गर्ने गरी भिडियो सामग्रीहरू बनाउन एकदमै सहज मिल्नेछ भन्ने मैले अपेक्षा राखेको छु। र यहाँ देख्न सक्नुहुन्छ यसको बाहिरी कभर खोलिसकेको छु। र अब म यो भित्र पनि यहाँहरूलाई अनबक्सिङ गरेर देखाउन गइराखेको छु। देख्न सक्नुहुन्छ यो है, वाउ है, दुईवटा माइक्रोफोनहरू छन् है, मिनी माइक्रोफोन भनौँ होइन, के भनौँ, ओइ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ ट्याक्क लाएर यसरी घाँटीमा अड्काउने है, ट्याक्क अड्काउने, यसो ठ्याक्क बस्दो रहेछ। अनि त्यसपछि म एकछिनमा यो चेक गरेर पनि देखाउँछु यहाँहरूलाई। यो भयो, यो दुईवटा रहेछ, देख्न सक्नुहुन्छ, दुईवटा छ यो। भने यसमा यो चाहिँ यो ठ्याक्कै यो कनेक्ट गर्नको लागि यो राख्नुपर्ने रहेछ जस्तो लाग्यो है, यो राख्नुपर्ने रहेछ। अनि यहाँ अर्को पनि छ एउटा, यो चाहिँ यो एकदमै आइफोन फोनवालाको लागि यो रहेछ, यहाँ हामी देख्न सक्छौँ। भने अब यो एकपटक म ट्राई गर्छु है त। यहाँ हामी देख्न सक्छौँ है, यो मैले ठ्याक्कै सेट गरेर यहाँ अन पनि गरिसकेको छु र आशा छ यहाँबाट यो पक्कै पनि मेरो आवाजलाई यो माइक्रोफोनले कैद गरिसकेको छ।
Hello hello, mic check, hello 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 hello. यसरी मैले यो माइक्रोफोनलाई यहाँ सेट गरिसकेको छु र मैले यहाँ आफ्नो आवाजलाई पनि हल्का टेस्ट गरिराखेको छु, कस्तो आइराखेको छ। यहाँहरूले पनि आफ्नो मूल्याङ्कन राखिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। र म अहिले अत्यन्त हर्षित छु र मैले यसरी चाहिँ सहज ढङ्गबाट यो माइक्रोफोनलाई जडित गरेर भिडियो बनाउने एउटा सुअवसर प्राप्त भएको छ। यो कुरा व्यक्त गर्न चाहेँ है। हामी देख्न सक्छौँ अबको क्रममा अब आउने विभिन्न चाहिँ नयाँ भ्लगहरूमा, विभिन्न एपिसोडहरूमा चाहिँ मैले योवाला चाहिँ यो ब्लुटुथवाला, ब्लुटुथ होइन यो के भन्छ यसलाई, ठ्याक्कै यार नाम पनि आएन यार, के भन्ने यार साथीहरू, गाह्रो छ हौ मलाई होइन। र अझ यहाँ एउटा मैले देखाउन छुटेको कुरा यहाँ यसको केबल पनि रहेछ है, हामी देख्न सक्छौँ केबल पनि छ है। सम्भवतः चार्ज गर्नुपर्ने हो कि जस्तो लागिराखेको छ। भन्दै मैले अहिलेको सेसनको लागि यति नै भिडियो बनाएँ र फेरि एकछिनमा हामी स्कुल गएपछि एकछिन हामी भेट्नेछौँ। हामी ट्याक्क लाएर स्कुल जान तयार भइसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। ट्याक्क अहिले चाहिँ मैले यो के भन्छ यसलाई, के भन्छ तमन्ना, ब्याच पनि लगाएको छु। र कस्तो देखेको छ यसो कमेन्ट गरिदिनु होला है साथीहरू। ए यो चाहिँ पोहोरको यो स्कुलको है डायमन्ड जुब्ली को चाहिँ ब्याच हो, यो लगाएको छु, कस्तो देखिएको छ कमेन्ट राखिदिनु होला म अनुरोध गर्न चाहन्छु। भन्दै मैले चाहिँ यो लामो समयको अन्तराल पश्चातको यो भिडियोमा यहाँ सम्पूर्णलाई एकदमै मिस गरिरहेको छु है यो भिडियो मार्फत होइन, सबैले सम्झिराखेको छु भन्दै अब म स्कुलतर्फ लाग्छु है त। हुनुहुन्छ TV sir. Hello sir.
Hello.
Hello hello, कहाँ जान रेडी हुनुभएको अरे कि?
Running. Have a nice 6 सत्र भयो।
ल ओके है, मोटामोटी केही रूपमा यहाँहरूलाई पनि जानकारी दिउँ न। हाम्रो विद्यालयको भनौँ न यो हाम्रो देश नेपालको 753 स्थानीय तहहरूमध्ये हाम्रो यो अन्नपूर्ण गाउँपालिका पनि एउटा हो। यो गाउँपालिकामा चाहिँ के नियम रहेछ भन्दाखेरि एकदम पृथक नियम है। यो शैक्षिक सत्रको अन्त्यमा जुन परीक्षा लिइन्छ है, उनीहरूको सिकाइ उपलब्धिको मापन गरिन्छ। त्यो सकिसके पश्चात पनि जति पनि विद्यार्थी भाइ बहिनीहरू अनुत्तीर्ण हुन्छन्, जुन जुन विषयमा अनुत्तीर्ण हुन्छन् ती ती विषय चाहिँ उनीहरूले पढ्ने एउटा सुअवसर पाउँछन् र फेरि उनीहरूले एक हप्ता 10 दिन पढेर फेरि उनीहरू परीक्षामा सरिक भएर आफ्नो परीक्षा दिनुपर्ने हुन्छ। त्यो भएको कारणले अब हामी यो कार्यमा जुटिराखेका छौँ, जुट्दैछौँ है। आजबाट सुरु हुन्छ फेरि एउटा अर्को सेसन है त, त्यो भन्न चाहेँ है त। अब हामी जान्छौँ।
अहिले चाहिँ हामी रिइक्जामको परीक्षाको लागि विद्यार्थीहरूलाई यसो पढाएर यहाँ घर आइसकेका छौँ। भर्खरै मात्रै आइपुगेको हामी। र आजको भिडियोमा मैले यति मात्रै कुराहरू समावेश गरेँ र आगामी अन्य चाहिँ भिडियोहरू आउनेछ। र म माफी चाहन्छु, मैले नियमित रूपमा भिडियोहरू यहाँ सामु ल्याउन सकिराखेको छैन है, विविध कारणले गर्दाखेरि। र अब भने मैले एकदमै नियमित रूपमा भिडियोहरू लिएर आउने यहाँ सामु जमर्को गर्नेछु, त्यो कुरा पनि व्यक्त गर्न चाहेँ। भन्दै आजको यस भ्लगबाट म यहाँ सामुबाट बिदा हुन्छु, किनभने अब हामी फुटबल प्र्याक्टिस गर्नको लागि, फुटबल खेल्न सिक्नको लागि ग्राउन्डतर्फ जानुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले यो भिडियोलाई यहीँ इन्ड गर्दै फुटबल कोर्टतर्फ जानुपर्ने हुन्छ भन्दै अब फेरि पुनः चाँडै नै अर्को नयाँ भ्लगमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। Bye bye, tata.